फेरि पनि एकदम तपाईँलाई स्वागत र एकदम welcome गर्छु मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज पनि यस्तै यस्तै भिडियोको म अपडेट लिएर आएको साथी। आज के को भनेदेखि आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले 16 नम्बर वडामा चाहिँ घन्टी बजाएर देखाइदिएको साथीहरूले। रोजिना दिदीले चाहिँ जित्नु भएको छ, धेरैभन्दा धेरै मतले जित्नु भएको छ। उहाँले चाहिँ विजय मत उहाँको धेरैभन्दा धेरै मतले जित्नु भएको छ। साथीहरू म त के भन्छु भने म चाहिँ ल काङ्ग्रेस, एमाले अनि माओवादी अनि भनौँ न अब अरू के के पार्टी छ, यो पार्टी सबै पार्टीहरूलाई चाहिँ घन्टी बजाएर देखाइदिए, तिमीहरूले कम सोध्छ नि लेडिजलाई भनेर चाहिँ देखाइदिए। लेडिजले दिदीले वडा अध्यक्ष, उहाँसँग कोही पनि लेडिज चाहिँ अध्यक्ष भएको थिएन 16 नम्बरको। किनभनेदेखि काङ्ग्रेस, एमाले, माओवादीले धेरै अत्याचार गरेर हामीले दिएको नि हो, एक ताल दुई ताल चेक गरे पनि हो, काङ्ग्रेस एमाले सबै जनताले दिएको भोट, तर त्यसको के फाइदा उठाए? केही गरेन, गाउँ समाजमा केही पनि गरेन। बाटोहरू जस्ता तस्तै बिग्रिया बाटो, भत्किया बाटो केही राम्रो बनाएन, आफ्नै टोलमा पनि राम्रो बनाएन। त्यसपछि यस्ता यस्ताले जित्दैन। त्यस कारणले जसले चाहिँ नयाँ गर्छ अहिले चाहिँ भनौँ न, अब पहिला पनि रविजीलाई चाहिँ धेरै धेरै मतले जिताइदियो। अहिले चाहिँ उहाँ हामी भनौँ न सपोर्ट त गरिरहेको छ उहाँले, किनभने उहाँलाई हिरासतमा अहिले चाहिँ थुनिरहेको छ, झन् झन् 1.5 महिना जति भइसक्यो थुनेको। उहाँले चाहिँ सपोर्ट गरिरहेको थियो, किनभने उहाँकै मुख हेरेर अनि दिदी पनि सक्षम हुनुहुन्छ, पढे लेखे हुनुहुन्छ भनेर नै जनताहरूले चाहिँ बल्ल जनताहरूको आँखा खोलेछ। किनभने अहिले पनि तपाईँले गलत गरे भए काङ्ग्रेस, माओवादी भनौँ न एमालेलाई कसैलाई भोट हालेर त्यहाँको वडा अध्यक्ष बनायो भए तपाईँले धेरै नै गल्ती गर्थ्यो साथी। त्यस कारणले गर्दा तपाईँले चाहिँ बल्ल तपाईँहरू जनताहरू जागेछ जस्तो लाग्यो मलाई आज चाहिँ। अब जे गर्छ घन्टीले गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले जे घन्टी भन्दै गर्छ साथीहरू, टेन्सन नलिनु होला। अब बिस्तारै समाधान बिस्तारै हुन्छ साथीहरू। अब त्यो भन्दै एकपल्ट फेरि भिडियोतर्फ जाउँ न, जितको भिडियो त हेर्नै पऱ्यो नि साथीहरू, होइन? एक
विजयको खाता खोलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार रोजिना श्रेष्ठ कुल 2902 मत लिएर आएर विजयी भएकी छन्। उनको निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेको उम्मेद्वारले 2220, नेपाली काङ्ग्रेसको उम्मेद्वारले 2214, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 1092, राष्ट्रिय प्रजातन्त्र पार्टीले 774 मत लिएर आएका छन्।
साथी आइसक्नु भएको छ र उहाँले भित्रबाट नतिजा सुनाउँछु भनेर अगाडि आइसक्नु भएको छ। सर, अब के छ त भित्रको ताजा अपडेट जानकारी गराइदिनु होला सर सबैलाई।
सम्पूर्णमा नमस्कार र घन्टीमा नमस्कार। म बुथ प्रतिनिधिको रूपमा बेलुकैदेखि चाहिँ म अहिले बिहानसम्म निरन्तर बसी खटिराखेको थिएँ र अहिले हाम्रो काठमाडौँ 16को यो निर्वाचनमा चाहिँ घन्टीले 2902 भोट ल्याएर अत्याधिक बहुमतले विजय भएको छ भने निकटतम प्रतिद्वन्द्वी चाहिँ सूर्यले 2220 मत र रुखले 2214 मत, हलोले 774 मत र कलमले 1092 मत। ल यति भन्दै अब म चाहिँ यहाँ खास किन आएको भने हामी रोजिना श्रेष्ठ दिदीलाई चाहिँ लिनको लागि माथि निर्वाचन आयुक्तज्यूले चाहिँ बोलाउनु भयो भनेर लिएर आउनु भन्नुभएको, त्यसैको लागि दिदीलाई लिन आएको। अब हामी घन्टी बजाउँदै दिदीलाई यहाँ ल्याएर यहाँबाट माथि लिएर जान्छौँ।
हिजोसम्म हामीले तपाईँहरूसँग मत मागेका थियौँ, तपाईँहरूले जुन विश्वास दिनुभएको छ त्यो विश्वासलाई सिद्ध गर्नु छ।
खुसीको हाँसो, जितको हाँसो, आफूले खोजेको व्यक्तिले जित्दा त्यो हाँसो
तपाईँले स्थानीय निर्वाचन हामीलाई हाम्रा योजनाहरू कार्यान्वयन तपाईँहरूका गुनासाहरू
यहाँका 16 नम्बर वडाका स्थानीयहरूले। ल दिदी धन्यवाद, धन्यवाद,
सहज हुनेछ।
धन्यवाद दिदी, धन्यवाद। हजुरहरूले हेर्न सक्नुहुनेछ, हामीलाई यसरी स्वागत पनि गर्नुभएको छ। उहाँ पक्कै पनि उहाँहरूले भरोसा गरेर घन्टी चुनाव चिन्हमा मतदान गर्नुहुनेछ र पक्कै पनि 16 नम्बर वडा नवनिर्वाचित वडा अध्यक्ष रोजिना श्रेष्ठजीले जो चाहिँ घन्टी भाग चुनाव चिन्ह लिएर जित्नुभएको छ, उहाँको आशा भरोसालाई टुट्न दिनुहुने छैन।
यतिखेर हामी पार्टी कार्यालय आइपुगेका छौँ, केन्द्रीय कार्यालय सहमति। हामी तपाईँहरूका घर दैलोमा आउँदा जुन तपाईँहरूले आत्मीयताका साथ स्वागत गर्नुहुन्छ, त्यो पनि
अहिले हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय झन्डै झन्डै पुगिसकेका छौँ।
आत्मबल रहनेछ।
काठमाडौँमा पहिलो महिला वडा अध्यक्ष हामीले पाएका छौँ।
हामी हाम्रो पार्टी कार्यालय आइपुगेका छौँ। हामी चौतर्फी राजनीतिक घेराबन्दीमा पर्दै गर्दा यो जितले हामीलाई
हामी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आइसकेका छौँ। होइन, ठिक छ, बाहिर ठिक छ, बाहिर निकाल्नु हुन्छ, बाहिर ठिक छ। र यतिखेर हामी रासपा केन्द्रीय कार्यालय पुगिसकेका छौँ। हाम्रो नवनिर्वाचित, ओहो ल धन्यवाद, ल एकदम ल thank you ल thank you, thank you so much, हजुरलाई पनि बधाई। र पार्टी उपसभापति हामीमा असीम शाहज्यू पनि आइसक्नु भएछ, मान्यज्यू। हामी अहिले पार्टी कार्यालय राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय आइसकेका छौँ।
साथीहरू भिडियो अन्तिम समय हेर्नु होला। भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो राम्रै लाग्ला। तपाईँलाई कस्तो लाग्यो चाहिँ रोजिना दिदीले जित्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो साथीहरू? तपाईँहरूले गरेर जित्या, जनताले गरेर जित्या, 16 वडा नम्बरको बासिन्दाले गरेर जित्या चुनेर। यसपालि चाहिँ तपाईँहरूले भोट एकदमै राम्रोसितले मान्छे हेरेर चिनेर भोट हालिदिनु भएको छ र जिताइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद गर्छु। फेरि पनि 16 वडा नम्बरको बासिन्दालाई धेरै धेरै धन्यवाद गर्छु, जो जसले अमूल्य अमूल्य एक भोट एक भोट अमूल्य भोट हालेर जिताइदिए। त्यो एक भोट अमूल्य एक भोट काङ्ग्रेस एमाले हालिदियो भए जित्थेन हाम्रो रोजिना दिदीले। तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टीलाई चाहिँ विश्वास गरेर चाहिँ घन्टीले त्यस्तो नराम्रो काम गर्दैन, घन्टी नै हो नेपाललाई मुक्ति दिलाउने चाहिँ भनेर चाहिँ तपाईँले आश्वासनमा चाहिँ तपाईँको मनको भनौँ न हृदयलाई राखेर चाहिँ तपाईँले भोट हालिदिनु भयो। तपाईँको भोट खेर जाँदैन, तपाईँको भोट खेर जाँदैन, किनभने तपाईँले भोट हालेर जिताउनु भयो र तपाईँको अब त्यहाँ के के छ वातावरण पछि बिस्तारै अब दिदीले बनाउँदै जान्छ। अब भोलि अब आज जित्यो, भोलि पर्सिबाट कहिले मिटिङ हुन्छ, अब त्यसपछि अब कहाँ के गर्ने, पहिला सुरु कहाँ के गर्ने भनेर त्यो चाहिँ अब पछि हुन्छ साथीहरू। त्यस कारण टेन्सन नलिनु होला। तपाईँले जे गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ। म के भन्छु नि अरू साथीहरूलाई पनि यस्तै अब यो अब फेरि पनि हुन लाग्छ चुनाव छ, यो त अब पहिलाको त्यो भएको चुनाव हो, यसमा नि यसरी नै स्वतन्त्रलाई र राष्ट्रिय स्वतन्त्रलाई यसरी जिताइदिनु होला र जो जो पार्टीको छ त्यसलाई कसैलाई नजिताइदिनु होला। यो काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ नजिताइदिनु होला भन्ने म अनुरोध गर्छु। र तपाईँले म्यासेज कमेन्ट गर्नु सक्नुहुन्छ मेरो च्यानलमा, युट्युब च्यानलमा। तपाईँ के भन्नु चाहन्छ र तपाईँ कति खुसी छ साथीहरू। र अब चाहिँ के हुन्छ देशमा चाहिँ एउटा परिवर्तनै हुन्छ साथीहरू, किनभने पहिलोपट्टि लेडिजले जितेको छ वडा अध्यक्षमा 16 नम्बर, त्यही पनि 16 नम्बर भन्ने बित्तिकै ठुलो छ साथीहरू। त्यो भनेको एमाले काङ्ग्रेसको पक्कड हो त्यो पहिलादेखिको। म सानोदेखिको नै एमाले काङ्ग्रेस एमाले काङ्ग्रेस जितिरहेको ठाउँ हो त्यो। आज आएर एक्कासी परिवर्तन हुन्छ क्या साथी, परिवर्तनको लागि समय लाग्छ, टाइम लाग्छ, भन्ने बित्तिकै हुँदैन। र स्वतन्त्र पार्टी खोल्यो, राष्ट्रिय स्वतन्त्र पार्टी खोल्यो, रविले पनि केही गर्छु भनेको थियो, तर रवि दाईलाई चाहिँ केही गर्छु भन्दा भन्दै नि उनीहरूले अहिले हिरासतमा राखिरहेको छ, केही बोल्छ भनेर केही पनि गरे छैन। तर सबै एउटा छैन, छुनुलाई आरोप के लाग्यो भनेदेखिको फाइनेन्सको पैसा हिनामिना गरेर यताउति पैसा खाएर अनि सम्पत्ति स्वीकृति के के लागिरहेको छ, तर त्यो एउटा सबुत पनि फेला पारेको छैन। किनभने सबै यो खेल भनेको माथि पावरकै खेल हो, केपी ओलीको सरकारकै खेल हो साथीहरू। अर्को त को नै छ र पार्टीमा अहिले त्यस्तो गर्नु सक्ने, र काङ्ग्रेसको खेल हो। काङ्ग्रेस र अहिले एमाले गठबन्धन गरेर मिलेको, त्यही पनि यिनीहरूले 16 वडामा जित्नु सकेन, किनभने जनताको मनमा यिनीहरूले भरोसा दिलाउन सक्दैन नि साथीहरू। त्यस कारण जनताको मनमा जसले भरोसा दिलाउँछ त्यसलाई नै जनताले जिताउँछ। सबभन्दा ठुलो माथि को छ भनेर देखाउँदा जनता छ, जनता पनि छ के। सबभन्दा ठुलो न्याय दिने को छ भने नि अदालत भन्दा नि जनता छ। जनताले चाह्यो भने जे पनि गर्नु सक्नुहुन्छ, भनौँ न अब जित्दै नजित्ने पार्टीलाई पनि जिताउन सक्नुहुन्छ, कहिले पनि नहार्ने पार्टीलाई पनि हराउन सक्नुहुन्छ जनताले चाह्यो भने। जस्तै काङ्ग्रेस एमाले त्यो ठाउँमा हार्ने ठामै होइन, तर कसरी हराइदियो त जनताले गर्दाखेरि? किनभने जनता अब पुगिसक्यो। कसरी भनेदेखि जुन आए पनि गफ दिने यताउति भन्ने भाषण अगाडि कोही के गर्ने, तर काम कसले पनि नराम्रो गर्ने, सबैले राम्रो कसरी नगर्ने, नराम्रो काम गर्ने र भने जति काम के पनि नगर्ने, घोटालो गर्ने, पैसाको घोटालो गर्ने, खाने त्यहाँ पनि थाहा छ, वडामा पनि के के हुन्छ सबै थाहा छ मलाई, कति पैसाको चलफल हुन्छ र कसरी टेन्डर बाँडेर कसरी पैसा खान्छ त्यो सबै थाहा छ मलाई। अब त्यो भिडियोमा नभन्नु साथीहरू चलफल। त्यस कारणले तपाईँले के भन्न चाहन्छु हुन्छ, फेरि पनि घन्टीलाई म फेरि पनि शुभकामना दिन चाहन्छु साथीहरू। म जाँदा जो जसले तपाईँलाई चाहिँ भन्नु वडा वडाको बासिन्दाले त तपाईँलाई भोट दिएर जिताइदिनु भएको छ रबिना दिदी, उनीहरूलाई चाहिँ कहिले पनि निराश नगरिदिनु होला र उनीहरूको टोलमा त के के भएको छ त्यो समाधान सबै गरिदिनु होला। किनभने त्यसकै लागि चाहिँ एमाले काङ्ग्रेसले नगरेको हुनाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँ उठ्नुभयो, तपाईँ घन्टीमा, त्यही भएर तपाईँलाई चाहिँ भोट हालेर चाहिँ जनताले जिताइदिनु भयो। जनताको चाहिँ भरोसा कहिले पनि मेट्नु नदिने होला साथीहरू, किनभनेदेखि हामीलाई एक ताल मात्रै भएर पुग्दैन दिदी, अर्को ताल पनि तपाईँलाई चाहिहाल्छ होइन साथी। त्यस कारणले गर्दाखेरि तपाईँ मनमुटु चाहिँ घोटालो नगर्ने, भ्रष्टाचार नगरिकन तपाईँ चाहिँ जनताको चाहिँ काम चाहिँ तपाईँले चाँडैभन्दा चाँडै अब गरिदिनु पऱ्यो भन्दै आजको लागि बिदा हुन चाहन्छु। साथै मेरो च्यानलमा म तथ्य सत्य रिपोर्टर म रन्जित बलामी, यस्तै यस्तै च्यानल भिडियो हेर्नुको लागि सब्सक्राइब गर्नु सक्नुहुन्छ साथीहरू है त। भन्दै जाँदा जाँदा जे घन्टी भन्दै जाँदा भाइ त साथीहरू।